नमस्ते, नयाँ पुस्तामा स्वागत छ। आज हामी बाल मजदुरहरूको उद्धार पछिको पीडा र शिक्षकको झगडाले बन्द विद्यालयका बारेमा चर्चा गर्छौँ। 5 मिनेट सँगै बसौँ ल। उद्धार पछिको पीडा, स्कुल बन्द, बेसहाराको सहारा। बालश्रममा लागेका बालबालिकाको बेला बेलामा सरकार तथा गैर सरकारी संस्थाहरूले उद्धार त गर्छन्, तर उनीहरू कुन परिस्थितिमा त्यहाँसम्म आइपुगे भनेर कहिल्यै सोधीखोजी गरिन्न।
यात्रुसँग भाडा सङ्कलन गर्दा गर्दै अचानक केही व्यक्ति आए अनि समातेर भ्यानमा हाले। सोधपुछ पनि भयो। बस्दा बस्दै अरू साथीलाई पनि समातेर त्यही भ्यानमा राखियो। सवारी चालकलाई भने सोधपुछ गरेर केही कागजातमा हस्ताक्षर गरेर मात्र पठाइयो। यदि यी बालकहरू 16 वर्षे उमेरको प्रमाणित भएनन् भने सवारी चालकलाई कारबाही पनि हुनेछ।
मम्मी बुवा किसान हुनुहुन्थ्यो, बिमारी हुनुभएको छ क्या, पुरा उठ्न सक्नुहुन्न। अनि भाइ पनि भर्खर होस आयो अरे, अघि भर्खर फोन आएको थियो, होस आयो अरे। अनि अहिले फोन गरेर गर्मी भयो नुहाउनु पऱ्यो भन्दा तपाईँहरू आउनुभयो, अनि म यता आएको।
देशलाई बालश्रम मुक्त गर्ने भनेर केन्द्रीय बाल कल्याण समितिले विभिन्न संस्थासँग मिलेर बस पार्कबाट सवारी क्षेत्रमा संलग्न 16 वर्ष मुनिका बालकहरूलाई उद्धार गर्ने योजना बनायो। काठमाडौँ उपत्यकाका विभिन्न बस पार्कमा यही वैशाख 5 देखि 9 गतेसम्म गरी 51 जना खलासी भनिने बालकहरूलाई उद्धार गरियो। उनीहरूलाई विभिन्न संस्थामा राखिएको छ। त्यहाँबाट परिवार हुनेहरूलाई परिवारमै पुर्याउने योजना तयार हुँदैछ। तर बालकहरू भने निराश छन्। उनीहरूको माग भने काम गरेर खानालाई गर्न दिनुपर्छ भन्ने छ। तर नेपाल सरकार भने पढ्ने उमेरमा यसरी काम गर्न हुन्न भनेर लागि परेको छ।
बुवालाई हेरेर मम्मी बुवालाई नि यता ल्याएर राखेर अनि मलाई पढाउनु भयो भने म पढ्ने हो।
पर्सा जिल्लाको एउटा विद्यालय शिक्षकहरूको झगडाका कारण बन्द छ। ठूला विद्यार्थीहरू त छिमेकी विद्यालयमा गए, साना विद्यार्थीको त पढाइ नै छुट्यो।
शिक्षकहरूको विवादको कारण पर्साको कालीमाई गाउँपालिका 2 गदियानीमा रहेको श्री नेपाल राष्ट्रिय प्राथमिक विद्यालय बन्द भएकाले स्थानीय बालबालिकाहरूले पढ्न पाएका छैनन्। गदियानी टोलमा यो एउटा मात्र स्कुल छ।
हौ स्कुल काहे बंद बा?
काहे बंद बा? महंत के लिए आल हौ स्कूल तो कहस हमर बेटा हमर पोतो स्कूल में रही, सब लइका लड़की जा सब पढ़ त ठीक से ना पढ़ावस, ठीक बा। तो यही के खोजी भइल त झगड़ा भइल, वही झगड़ा के चलते महंत बंद करा देलन स्कूल। तो हमनी के घर के है लड़का लड़की सब स्कूल में नहीं जात पढ़े, घरे बैठल बाड़ा सन।
गदियानीबाट अर्को स्कुल 2 किलोमिटर टाढा छ। बालबालिका अर्को गाउँको स्कुलमा जान मान्दैनन्। विद्यालय सञ्चालन भइरहेको बेला करिब 150 बालबालिकाहरू यहाँ पढ्ने गर्थे। तर विद्यालय बन्द भएपछि 100 जना अर्को गाउँको विद्यालयमा पढ्न जान्छन् भने 50 जना जति बालबालिकाहरू घरमै बसिरहेका छन्। अहिले विद्यालयको पक्की भवनमा बालबालिकाहरूले खेल्ने गर्छन् भने पशु चौपाया बाँध्ने काममा प्रयोग भइरहेको छ।
विद्यालय भर्ना अभियानका क्रममा धेरै नेताहरू धेरै बालबालिकाको अभिभावक बन्नुभयो। यसै क्रममा लमजुङका सांसद देव गुरुङ एक बेसहारा बालिकाको सहारा बन्नुभयो।
लमजुङ प्रतिनिधि सभाका सदस्य एवं माओवादी केन्द्रका प्रमुख सचेतक देव गुरुङ लमजुङकी एक बेसहारा बालिकाको सहारा बन्नुभएको छ। गुरुङले बुबा आमा नभएकी मामा घर बस्दै आउनुभएकी 7 वर्षीय बालिका सपना तामाङलाई सहारा दिनुभएको हो।
राइनस नगरपालिका 5-3 पिप्लेमा रहेको शिशु विद्याश्रम माविको युकेजीमा पढ्ने सपनाको सहारा बन्दै गुरुङले सपनालाई स्कुल पढ्न चाहिने सामग्री दिनुभयो र सपनालाई +2 सम्म पढाउने जिम्मेवारी लिनुभयो। यसैगरी गुरुङले उक्त स्कुलका साना साना बालबालिकाहरूलाई खाजा खान 20,000 रुपैयाँ समेत हस्तान्तरण गर्नुभयो।
हस् त, आजलाई यति नै। नयाँ पुस्ता हेरिदिनु भएकोमा धेरै धन्यवाद। अर्को अङ्कमा फेरि भेटौँला। Bye bye.